पर्वतारोहण क्षेत्रमा भएको फेक रेस्क्युमा संलग्न थप दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठमेल स्थित Royal Holidays Adventures and Travel कम्पनीका प्रतिनिधि 28 वर्षीय सन्दीप तिवारी र विमान सेवा सञ्चालक सङ्घका पूर्व उपाध्यक्ष 56 वर्षीय राजेन्द्र बहादुर सिंहलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का सिंह आज पक्राउ परेका हुन् भने धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का तिवारी मंगलबार पक्राउ परेका हुन्। हालसम्म उक्त कसुरमा संलग्न ट्रेकिङ कम्पनी, रेस्क्यु कम्पनी, अस्पताल, विदेशी बिमाका नेपाल स्थित कर्मचारी तथा हेलिकप्टर कम्पनीका सेयरधनी सञ्चालक सहित 9 जनालाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। अभियुक्तहरूले उच्च हिमाली क्षेत्रमा पदयात्राका क्रममा स्वास्थ्य समस्यामा परेका विदेशी पर्यटकको उद्धार गरेको देखाई बिमा रकम दावी गरी गैरकानुनी रूपमा आर्थिक लाभ लिएको अनुसन्धानबाट खुलेको ब्युरोले जनाएको छ।